साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस जीके स्टडी युट्युब च्यानलमा। आज चाहिँ मैले नेपाल प्रहरी जवान सम्बन्धी नेपाल प्रहरी जवानलाई चाहिँ सेवा सम्बन्धी प्रश्नहरू चाहिँ के के सोध्छ त नेपाल प्रहरीमा है भन्ने चाहिँ विषयमा चाहिँ छोटो प्रश्न सहित उत्तर सहित है प्रश्नोत्तर सहितको यो भिडियो लिएर आएको छु तपाईमाझ। आशा छ यहाँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ र आफ्नो लाभ उठाउनुहुनेछ भन्ने आशा लिएको छु। र आफ्नो प्रहरी जवानको तयारी गर्दै राखेको साथीलाई हैन भर्खरै मात्रै विज्ञापन खोलेर बन्द भइसकेको छ, सायद यहाँहरूले फर्म भरिसक्नु भयो होला सबै साथीहरूले है। ओके, अब चाहिँ फर्म भरिसकेपछिको प्रोसेस त यहाँहरूलाई थाहा नै छ हैन। फर्म स्वीकृत हुन्छ, त्यसपछि हैन बेरिङहरू फिजिकलहरू भयो, अब यसको तयारीमा हुनुहुन्छ होला साथीहरू। तैपनि है आफ्नो आफ्नो लिखितलाई पनि बेस्ट गराउनु पर्यो नि त साथीहरू, त्यसैले हाम्रो रिटर्नको अब लिखितको पनि तयारी गर्दै गर्नु होला साथीहरूले भन्न चाहन्छु। र आजको प्रश्न चाहिँ सुरुको प्रश्न रहेको छ, सेवा सम्बन्धी प्रश्न हो है साथीहरू। मेरो चाहिँ टपिक रहेको छ सेवा सम्बन्धी प्रश्न उत्तर अध्याय 1 अथवा पार्ट 1 रहेको छ। पार्ट 2, 3, 4 गरेर यसै गरेर आउनेछ भिडियो, त्यसैले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथीहरू। र फर्स्टमा प्रश्न रहेको छ, प्रहरी जवान जनपदमा भर्ना हुनको लागि चाहिँ न्यूनतम कति वर्षको उमेर पुगेको हुनुपर्छ भनेर प्रश्न रहेको छ। प्रहरी जवान हुनुको लागि चाहिँ न्यूनतम उमेर हद कति हो त साथीहरू? प्रहरी जवान भनौँ अथवा जुनसुकै नेपाल सरकारको पदमा चाहिँ भर्ना हुनको लागि चाहिँ न्यूनतम उमेर योग्यता कति हो त साथीहरू? यहाँहरूलाई थाहा नै छ होला, 18 वर्ष हो यसको सही उत्तर है। अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 2 मा प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्दछ? प्रहरी जवान बढुवा भइसकेपछि कुन दर्जामा पुग्छ त साथीहरू? अहिले नयाँ नियम अनुसार प्रहरी जवान बढुवा भएसँगै हाम्रो केमा पुग्छ त? प्रहरी सहायक हवलदारमा पुग्छ। प्रहरी सहायक हवलदार हुन्छ, त्यसपछि हवलदार हुन्छ, त्यसपछि वरिष्ठ हवलदार, अनि त्यस गरेर हाम्रो के भन्छ त्यसलाई असै भयो है, त्यसपछि यावत तरिकाले चाहिँ हाम्रो बढुवा भएर अगाडि जाने प्रोसेस हुन्छ साथीहरू है। ओके, अब अर्को प्रश्नमा लागौँ हामी, प्रहरी प्रधान कार्यालय कुन ठाउँमा रहेको छ भनेर प्रश्न नम्बर 3 मा छ। प्रहरी प्रधान कार्यालय कहाँ छ त साथीहरूलाई? यहाँलाई थाहा नै होला प्रहरी प्रधान कार्यालय कहाँ छ त? हाम्रो नक्साल काठमाडौँमा रहेको छ। अब प्रश्न नम्बर 4 मा जाउँ हामी। ट्राफिक लाइट रातो बल्दाखेरि चाहिँ सवारी चालकले के गर्नुपर्दछ? ट्राफिक लाइट यदि रातो बलेको छ भने सवारी चालकले के गर्ने त? रोक्नुपर्छ है। सवारी चालकले चाहिँ रोक्ने ट्राफिक लाइट रातो छ भने है। ओके, अब प्रश्न नम्बर अर्को रहेको छ, प्रश्न नम्बर 5, जेब्रा क्रसिङ भन्नाले के बुझिन्छ? जेब्रा क्रसिङ भन्नाले के बुझ्छौँ त हामीले साथीहरू? सामान्यतया बाटो काट्ने हैन, पैदल यात्रीले चाहिँ बाटो काट्ने ठाउँ भनेर चाहिँ हामीले बुझ्छौँ र यसको उत्तर पनि त्यही हो। जेब्रा क्रसिङ भन्नाले पैदल यात्रीले बाटो काट्ने ठाउँ निश्चित जुन तोकिएको हुन्छ, जहाँ चाहिँ क्रसहरू बनाइएको हुन्छ, कालो सेतो गरेर बनाइएको हुन्छ, त्यसलाई चाहिँ हामीले जेब्रा क्रस भन्छौँ। यो भिडियो चाहिँ छोटो मिठो हुनेवाला छ साथीहरू। अब प्रश्न नम्बर 6 मा जाउँ हामी। खुकुरी डन्डा क्रस माथि एक तारा भएको प्रहरीको कुन दर्जा हो भनेर भनेको छ। खुकुरी डन्डा क्रस भएको सँगै एक तारा पनि भएको प्रहरीको कुन दर्जा हो त साथीहरू? यो चाहिँ हाम्रो के हो त? डिएसपी हो। डिएसपी अर्थात् हामी के भन्छौँ त? प्रहरी नायब उपरीक्षक भनेर भन्छौँ। नेपालीमा सोधियो भने प्रहरी नायब उपरीक्षक अर्थात् डिएसपी है। ओके, अब प्रश्न नम्बर 7 मा जाउँ हामी। प्रश्न नम्बर 7 मा चाहिँ नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाउँछ भनेर भनिएको छ है। नेपाल प्रहरीमा चाहिँ श्रेणीविहीन भन्नाले कुन पदलाई जनाउँछ त? हामी कुन पदलाई बुझ्छौँ साथीहरू? हामीले कार्यालय सहयोगीलाई श्रेणीविहीन पद भनेर बुझ्दछौँ है। ओके, अब आजको लागि अन्तिम प्रश्न छ साथीहरू, नेपाल प्रहरीमा कति किसिमका बिदा पाइने प्रावधान छ भनेर प्रश्न रहेको छ। ओके, नेपाल प्रहरीमा कति किसिमका बिदा पाइने प्रावधान छ त साथीहरू? यहाँलाई थाहा नै होला, ल थाहा छैन भने फटाफट गेस गर्नुहोस् त कति किसिमका बिदा पाइन सक्छौँ होला हामीले है। 1 2 3 4। ओके, गेस गरिसक्नुभयो भने अब एन्सर पनि चेक गरौँ हामीले कति प्रकारका बिदा पाइँदो रहेछ त। 8 प्रकारका बिदा प्रहरी सेवामा तपाईले प्रवेश गरिसकेपछि तपाईले पाउने कति प्रकारका बिदा हो त? 8 प्रकारका बिदा। र ती 8 प्रकारका बिदा चाहिँ के के हुन् भनेर हामी चाहिँ अर्को भिडियोमा डिस्कस गर्दै गर्नेछौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। अघिल्लो भिडियोको लागि सब्सक्राइब गरेर बस्नुहोला। Thank you, नमस्ते, गुड लक।